पुनः स्वागत छ। दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको उद्घाटनको दिनमा छौँ हामी। उद्घाटन खेल सकिसकेको छ। कर्णाली प्रदेशलाई त्रिभुवन आर्मीले 3-0 को सोझो सेटले हराउँदै अगाडि बढिसकेको छ भने यति बेला सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशका बीचमा खेल चलिरहेको छ। दुई सेट यो खेलको सकिसकेको छ। दुवै सेट सुदूरपश्चिमको पोल्टामा गइसकेको छ। पहिलो सेटमा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशलाई 25-17 ले जितेको थियो भने दोस्रो सेट 25-22 ले जितेको छ। र यति बेला तेस्रो सेटको तयारीमा छ। मध्य प्रदेशले सुरु गर्नेछ र यहाँ बहुत सर्ट पावरफुल थियो तर आउट हुन पुगेको छ। अङ्क मध्य प्रदेशको खातामा। एक अङ्क प्राप्त गरेको छ। सुदूरपश्चिम प्रदेशले पनि एकदमै लिड गरेको अवस्थामा पनि मध्य प्रदेश कहीँनिरबाट सुक्दै आइरहेको छ। यहाँ हामी देख्न सक्छौँ दर्शकहरू पनि बिस्तारै बिस्तारै बढ्दै हुनुहुन्छ। आयोजक टिमको खेल अवलोकनको लागि फल हुन पुगेको थियो र अङ्क मध्य प्रदेशले प्राप्त गरेको छ। यहाँ एकदमै चलाकीपूर्ण तरिकाले अङ्क प्राप्त गरेको छ सुदूरपश्चिम प्रदेशले। 2-2 इक्वाइल भएको छ। यो सेट सुदूरपश्चिमका लागि केवल प्रतिष्ठाको मात्रै रहनेछ। लगातार दोस्रो अङ्क 3-2, सुदूरपश्चिम 3 मध्य प्रदेश 2। सातवटै प्रदेशका सातवटा टिम र तीनवटा विभागीय टिमले प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। देशकै सर्वाधिक धनराशिको भलिबल प्रतियोगिताको दाबी गरेको छ आयोजकले। सुदूरपश्चिम खेलकुद परिषदले यो प्रतियोगितालाई आयोजना गरेको थियो। बल आउट हुँदै एक अङ्क प्राप्त गरेको छ मध्य प्रदेशले। धनगढी रङ्गशालाबाट हामी प्रत्यक्ष जोडिएका छौँ यहाँहरू समक्ष। राम्रो थियो प्रयास तर जम्प त्यति हुन सकेन। एक अङ्कले लिड गरेको छ मध्य प्रदेशले। मध्य प्रदेशको बेला 4 अङ्क रहेको छ। उत्कृष्ट थियो, शानदार थियो यो सट र अङ्क प्राप्त गरेको छ जर्सी नम्बर 7 का। स्कोर इक्वाइल भएको छ 4-4। मध्य प्रदेशले डिफेन्स गर्नेछ यो बललाई मधेसको खातामा। 5-4। दुईवटा सेट लगातार गुमाएको छ। ओ के थियो यो हेर्न लायक आकर्षक थियो। दर्शकहरूको हुजुम देख्न सक्छौँ हामी। एकदमै छोटो बल थियो, नतिजामूलक सट। पुनः छ। गल्ती गर्न पुग्यो र सुदूरपश्चिमको खातामा एक अङ्क। यो खेललाई तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। प्रत्यक्ष प्रसारण यहाँलाई कस्तो लागिरहेको छ? र यहाँ एकदमै सघाएर सलाहीपूर्ण तरिकाले यो अङ्क प्राप्त गरेको छ। 7-1 अङ्कले लिड गरेको छ सुदूरपश्चिमले पुनः यहाँ यो सेटमा। लगातार दोस्रो अङ्क 8-6, 2 अङ्कले लिड गरेको छ सुदूरपश्चिमले। घरेलु टोली एकदमै कन्फिडेन्सका साथ खेलिरहेको छ।
प्रसारणमा जोडिएका छौँ। राम्रो प्रयास थियो, यो अङ्क मध्य प्रदेशले प्राप्त गरिसक्नेछ। फेरि रणनीतिक ब्रेक भएको छ, 30 सेकेन्डको मात्रै रहनेछ यो केवल। यति बेला सुदूरपश्चिमको खातामा 14 अङ्क रहेको छ भने मध्य प्रदेशको खातामा 13 अङ्क रहेको छ। अघिल्लो सेट पनि एकदमै प्रतिस्पर्धात्मक भएको थियो, तर नतिजा भने मध्य प्रदेशको खातामा जान पुगेन। देशभरिका 10वटा टिमले यो प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। एउटा विभागीय टिम, 7वटा प्रदेशका टिम। लेफ्ट यहाँ टार्गेटमा पुगेको थियो, यास्नोको अवस्थामा थियो, केही गल्ती गर्न पुग्यो, त्यसको नतिजा मध्य प्रदेशलाई गएको छ। 14-14 अङ्क भएको छ यति बेला बराबरीको अवस्थामा दुवै टिम। जर्सी नम्बर 5का खेलाडी शानदार थियो, सर्ट शानदार थियो, कुनै पनि मौका दिएनन् मध्य प्रदेशका खेलाडीलाई त्यहाँबाट डिफेन्स गर्ने। र यहाँ मिस्टेक हुन पुगेको छ, एक अङ्क प्राप्त गरेको छ थप सुदूरपश्चिम प्रदेशले। अङ्क दूरी बढाएको छ, 2 अङ्कले लिड गरेको छ सुदूरपश्चिमले। जर्सी नम्बर 2 का मधेसको खातामा यो अङ्क। दुईवटा सेट लगातार गुमाइसके पश्चात कन्फिडेन्स लेभलमा केही कमी देखाएको छ, तर यो सेटमा पनि प्रतिस्पर्धात्मक भने उत्तिकै रहेको छ मधेसको। हामी देख्न सक्छौँ 2 अङ्क लगातार 2 अङ्कले लिड गर्दै सुदूरपश्चिम अगाडि बढिरहेको छ। बिहान भएको उद्घाटन खेलमा त्रिभुवन आर्मीले 3-0 को सोझो सेटले कर्णाली प्रदेशलाई पराजित गर्दै अङ्क तालिकामा अगाडि उभ्याएको छ। यो उत्कृष्ट ब्लक प्रयास थियो, तर नतिजा सुदूरपश्चिमको खातामा 18-15, 3 अङ्कले लिड गरेको छ सुदूरपश्चिमले। राष्ट्रिय प्रतियोगिता हो यो, मुख्यमन्त्री सुदूरपश्चिम भलिबलको रूपमा यसपटक यहाँ भरपुर प्रयास गरेका छन्। बललाई अङ्क हुनेछ मध्य प्रदेशको खातामा। ब्लकबाट बाहिरिएर आउट हुन पुगेको थियो बल। राम्रो सर्ट थियो, लेफ्ट सर्ट थियो यो जर्सी नम्बर 7 का खेलाडी। तीनवटै सेटमा हाबी भएको छ, दुईवटा सेटमा नतिजा निकालेको छ, अर्को सेटकोमा पनि लिड गरेको छ यहाँ 3 अङ्कले सुदूरपश्चिम प्रदेशले। यो अङ्क मध्य प्रदेशले प्राप्त गरेको थियो। नेट टच हुँदै मध्य प्रदेशको खातामा अङ्क जोडिएको थियो। गुड उत्कृष्ट थियो लेफ्टी सर्ट र उत्तिकै बचाउ गजबको जर्सी नम्बर 10 का खेलाडी मध्य प्रदेशका लागि अत्यन्तै सुन्दर खेलिरहेका छन्। राम्रो बचाउ, यहाँ अङ्क सुदूरपश्चिम खाता 20-17, 5 अङ्क पछाडि छ जितमा। यदि यो सेट पनि जित्न नयाँ खराब सर्भिसमा भन्ने हो भने सुदूरपश्चिमले धेरैचोटि मिस्टेक गरेको छ। पहिलो सेटमा 5वटा सर्भिसमा मिस्टेक गरेको थियो, दोस्रोमा पनि मिस्टेक देखिएको थियो र यसपटक पनि मध्य प्रदेशको भने सर्भिसमा त्यति धेरै मिस्टेक देख्न सकिँदैन। उत्कृष्ट शानदार थियो, उत्कृष्ट लेफ्टी सर्ट 21-18, 21-18, हाफ 19-21। पुनः अङ्क दूरी घटाएको छ यहाँ मध्य प्रदेशले, तर अघिल्लो सेटमा पनि 22 अङ्कसम्म पुगेर अन्त्यमा पुनः गल्ती गर्न पुगेको छ यहाँ मध्य प्रदेशको टिम। 22-19, 3 अङ्क पुनः
यहाँ पहिलो अर्थ तपाईँ के
पुनः अङ्क मधेसको खातामा 20-22, 2 अङ्क तलमाथि। यो सेटमा जित निकाल्न सकेको खण्डमा मध्य प्रदेशले सान्त्वना। उत्कृष्ट थियो, सर्ट बल थियो, जर्सी नम्बर 2 का खेलाडीले हेर्न लायक सर्ट। 23-20, केवल 3 अङ्क पछाडि, 2 अङ्क पछाडि रहेको छ सुदूरपश्चिम प्रदेश जितका लागि। तर मध्य प्रदेशले यहाँ अङ्क खोज्नुपर्नेछ र खोजिसकेको छ। 21-23, 2 अङ्क, 4 अङ्क पछाडि मध्य प्रदेश, 2 अङ्क पछाडि सुदूरपश्चिम प्रदेश। What shot, एकदमै सर्ट बल थियो, अङ्कमा परिणत गरेको छ। 1 अङ्क पछाडि सुदूरपश्चिम प्रदेश। 2 सेट, पहिलो सेट 25-17, दोस्रो सेट 25-22 र यसपटक यो अङ्क यदि प्राप्त गरेको खण्डमा सुदूरपश्चिमले र यहाँ आउट हुन पुगेको छ र 22-24 सुदूरपश्चिम प्रदेशको टिमले केही दिन यतादेखि लगातार र उत्कृष्ट थियो। 3 खेलमा लगातार 25-22, दोस्रो सेटमा पनि 25-22 नै जितेको थियो सुदूरपश्चिमले, तेस्रो सेट पनि 25-22 जित्दै लगातार 3 सेटमा जित निकालेर 3-0 को नतिजाका साथमा उत्कृष्ट सुरुवात गरेको थियो प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले। र पहिलो खेल उद्घाटन खेलमा नेपाली सेना त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेशलाई 3-0ले हराएको थियो भने सुदूरपश्चिम प्रदेशले पनि 3-0ले मध्य प्रदेशलाई हराएको छ। हामी देख्न सक्छौँ यहाँ पश्चात यो खेलाडीहरूले एकअर्कालाई विदाई गर्दै र भोलि हामी पुनः
भोलि बिहान 7:30 बजे प्रदेश नम्बर 1 र नेपाल प्रहरी
भोलि बिहानको पहिलो खेल नेपाल प्रहरी र प्रदेश नम्बर 1 नै हुनेछ खेल।
नेपाल एकेएम अल्पिन्स जुम्लीलाई गर्न चाहन्छु।
तपाईँहरू
पहिलो खेल प्रदेश नम्बर 1 भर्सेस नेपाल प्रहरी, त्यसै गरी दोस्रो म्याच गण्डकी प्रदेश भर्सेस।
हेर्दै गर्नुहोला खबर लाइभ, हामी तपाईँसँग जोडिनेछौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्ते।